प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोर्खा राष्ट्रिय कंग्रेसले गर्यो दार्जिलिङमा पत्रकार सम्मेलन, सीएए को विरोध नगर्ने राखे अडान। कालेबुङको राष्ट्रिय राजमार्ग 10 क्षेत्रबाट 350 घर परिवार भए गोजमुमो विनय खेमामा सामेल। सिक्किममा कोरोना भाइरस सम्बन्धी एउटा उच्च स्तरीय सभा सम्पन्न, सिक्किमवासी नअत्तालिनुपर्ने स्वास्थ्य विभाग मुख्य सचिवको भनाई। सिलगढी नगर निगमको भयो वर्षको पहिलो सभा सम्पन्न। दार्जिलिङ सेवा संस्थाले गरे सिमलबाडी चियाबारीको मालभिटामा खाद्य सामग्री वितरण। अनि दक्षिण सिक्किम अन्तर्गत लुङचोक कमरे जेपिओमा भयो 12 दिनव्यापी नृत्य प्रशिक्षण शिविरको समापन। अब समाचार विस्तारमा। विभिन्न राजनीतिक दलहरूले सीएए को विरोध गरिरहेको क्रममा गोर्खा राष्ट्रिय कंग्रेसले सीएए को विरोध नगर्ने कुरा अघि राखेको छ। आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसित कुराकानी गर्दै गोर्खा राष्ट्रिय कंग्रेसका मुख्य संयोजक सुबोध पाखरिङले एनआरसी र एनपीआरलाई भविष्यको कुरा बताउँदै यसलाई सीएएसँग जोड्न नमिल्ने बताएका छन्।
र यो सीएए जुन चाहिँ छ यसमा आफ्नो आफ्नो भनाइ हुँदा हुँदा पनि गोर्खा राष्ट्रिय कङ्ग्रेसले के गर्नु चाहेको भनौँ भन्दाखेरि हाम्रो स्ट्यान्ड पनि एउटा पोलिटिकल पार्टी भएको कारणले गर्दा तपाईँहरू अगाडि राख्न चाहेको। र यो सीएए जुन चाहिँ छ, सिटिजन एमेन्डमेन्ट एक्ट जुन चाहिँ छ, यो विषयमा लिएर हामीलाई लाग्छ धेरै मान्छे कन्फ्युज छ। दार्जिलिङको मात्र होइन, बङ्गालको मात्र होइन, इन्डियाभरि नै कन्फ्युज छ। यसको आँकडा हिसाब किताबहरू आफ्नो आफ्नो तौर तरिकाले राखेको छ। यद्यपि हामीले जानेको बुझेको जति यो दार्जिलिङको पोलिटिकल पार्टी भएको कारणले गर्दा राख्न चाहन्छु। र यो सीएए भन्दाखेरि सबभन्दा पहिला सिटिजन एमेन्डमेन्ट एक्ट भन्दा पहिला चाहिँ के आउँछ भन्दा सिटिजन एक्ट आउँछ 1955 को। त्यसको लागि चाहिँ के हुन्छ त भनेर भन्दाखेरि विदिन the Indian constitution संविधानभित्रको कुरा आउँछ। संविधानभित्र कुरा आउँदा प्रिएम्बलको कुरा आउँछ।
कालेबुङ अन्तर्गत टिस्टा, तारखोला, किर्ने, मल्ली क्षेत्रबाट जनआन्दोलन पार्टी र गोजमुमो विमलपन्थीबाट लगभग 350 घर समर्थकहरू गोजमुमो विनयपन्थीमा सामेल भएका छन्।
आज गोजमुमो केन्द्रीय महासचिव अनित थापाको उपस्थितिमा लगभग 350 घर कार्यकर्ताहरू गोजमुमोमा सामेल भएका हुन्। गोरमोमो जाप र विमलपन्थी गोजमुमोबाट सामेल हुनेहरूमा निरकुमार मगर, पिरे राई, शरण राई, जितमान राई, जर्ज राई, प्रेम राई, राजेन थापा, दिलकुमार थापा आदिको अगुवाईमा लगभग 350 कार्यकर्ताहरू गोजमुमोमा सामेल भएका छन्। गोजमुमो अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाको उपस्थितिमा सम्पन्न कार्यक्रम प्रवीण राईको अध्यक्षतामा सम्पन्न भएको थियो। सामेल हुनेहरूलाई गोजमुमो अध्यक्ष विनय तामाङ र केन्द्रीय महासचिव अनित थापाको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरी स्वागत गरिएको थियो। गोजमुमोमा सामेल हुने सबैले पार्टी अध्यक्ष विनय तामाङ र जीटीए चेयरम्यान एवं पार्टी महासचिव अनित थापाको नयाँ सोच र नयाँ विचार साथै कुशल नेतृत्वमा विकासका कार्यहरू देखेर आएको बताएका छन्। कार्यक्रममा गोजमुमो केन्द्रीय सदस्य महेन्द्र प्रधान, दार्जिलिङ महकुमा सभापति सतीश पोखरेल लगायत अन्य नेतृत्वहरू उपस्थित रहेका थिए।
चीनबाट सुरु भएर अहिलेसम्म विश्वका 12 भन्दा अधिक देशमा आतंक फैलाइरहेको कोरोना भाइरसलाई लिएर सिक्किम सरकार पनि सतर्क बनेको छ।
भारत सरकारले छिमेकी राष्ट्र नेपालसित सीमा गाँसिएका राज्यहरूलाई सतर्कता अपनाउने निर्देश जारी गरेपछि सिक्किम सरकार यस दिशामा सक्रिय बनेको हो। यसै सम्बन्धमा आज राज्यका मुख्य सचिव एससी गुप्तले स्वास्थ्य विभाग साथै अन्य सबै हितधारक विभागका उच्च अधिकारीहरूसँग टासिलिङ सचिवालयमा एउटा समन्वयन सभा गरे। बैठकपछि स्वास्थ्य विभागका प्रधान सचिव के श्रीनिवासलुले अन्य विभागका प्रमुखहरूसित संयुक्त पत्रकार सम्मेलन डाकेर आजको बैठकबारे जानकारी गराए। कोरोना भाइरसलाई लिएर राज्य सरकारले सतर्कता अपनाएको तर अहिले नै सिक्किमवासी अत्तालिन पर्ने त्यस्तो कुनै विशेष कारण नरहेको उनले बताए। यसरी नै विभिन्न विभागका उच्च अधिकारीहरूले आफ्नो विभागले यस विषयमा कसरी सतर्कता अपनाउनेछ भन्ने बारेमा जानकारी गराए।
स्वास्थ्य विभागका महानिर्देशक डाक्टर पेम्बा भुटियाले पत्रकारसित कुराकानी गर्दै सम्बन्धित विषयमा विस्तारसित जानकारी गराएका छन्।
प्रोभिन्सबाट वुहान भन्ने ठाउँबाट फर्स्ट निक्लेको र त्यहाँदेखि चाहिँ यो स्प्रेड भएर हिजोसम्म चाहिँ 10वटा कन्ट्रीमा पुगिसकेको थियो र आज बिहानको रिपोर्ट अनुसार it has spread to 16वटा कन्ट्रीमा स्प्रेड भइसकेको छ। र हामी चाहिँ यहाँ इन्डियामा हामी गान्तोक सिक्किममा चाहिँ हामी अलिकति 5वटा स्टेटलाई चाहिँ हामीले अलिकति यो एलर्ट बस्नु भनेको छ, किनभने पनि नेपालमा एउटा केस डिटेक्ट भयो र गर्दा नेपाल जुन चाहिँ स्टेट एराउन्ड नेपाल छ उहाँहरूलाई चाहिँ एलर्ट बसेर र गर्दा हिजोदेखि हाम्रो मिटिङ आफ्टर मिटिङ भइरहेछ। हिजो हाम्रो मिनिस्ट्री अफ इन्डियासँग पनि मिटिङ भयो, भिडियो कन्फरेन्सिङ हुँदाखेरि यसमा हाम्रो के के गर्नुपर्ने सबै उहाँहरूले एडभाइजरी उतारेर पनि हामीले इस्यु गरेको छ। त्यही पाराले हामीले यहाँ लागि परेको छौँ। र त्यसै पनि यो हाम्रो यो एभ्री इयर के न के आउटब्रेक भइरहेको हुन्छ, घरि स्वाइन फ्लू अरे घरि के अरे होइन, ल डेङ्गी अरे घरि। सो हाम्रो अलरेडी डिपार्टमेन्टमा यो सबैलाई ट्याकल गर्नलाई हामीले ऱ्यापिड रेस्पोन्स टिम चाहिँ स्टेट लेभल डिस्ट्रिक्ट लेभल सबैमा हामीले बनाएको छ, पहिलादेखि छ। सो सेम उनीहरूले नै सबै ठाउँमा फलो हुन्छ, त्यही कमिटी नै हुन्छ। र हस्पिटलमा इन्फेक्सन कन्ट्रोल कमिटी भनेर बनाएको छ, जसमा चाहिँ हामीले 35 जना मेम्बर्सलाई बनाएको छ। त्यसमा डक्टरदेखि लिएर नर्सेसदेखि लिएर एटेन्डेन्टदेखि लिएर सबैजना इन्क्लुड गरेको छौँ। र त्यसमा चाहिँ किन सबै इन्क्लुड गरेको छ भने कोही बेला ब्लड टेस्ट गर्नु पऱ्यो भने ब्लड टेस्ट ल्याब टेक्निसियनहरू कुन चाहिँले निकाल्नु, उसको नाम पनि छ, उसले ब्लड निकाल्छ, कसले लिएर जानुपर्ने, कसले टेस्ट गर्ने भन्ने गर्दा सबैजनाले हाम्रो यहाँ एसओपी जस्तो बनाएर रेडी छ त्यो हामी। र अब यसमा चाहिँ अहिलेसम्म चाहिँ आएको छैन र सिक्किम अलिकति सेफ छ, कारण नेपालदेखि यहाँ आउनुलाई चाहिँ युजली अब वेस्ट सिक्किमबाट आयो भने अलिकति डाइरेक्ट बोर्डर छ, अदरवाइज चाहिँ उनीहरू चाहिँ they have to travel through West Bengal. र वेस्ट बेङ्गललाई पनि उहाँलाई पनि एडभाइजरी गएको छ to take all the precautions at the border. So यहाँ सिक्किममा आउनेलाई चाहिँ हाम्रो लागि चाहिँ डबल मोनिटरिङ हुन्छ र गर्दा हामीलाई अलिकति एडभान्टेज छ यसमा। र हामीले रम्फू सिङताममा अलरेडी सबै डक्टर्स र प्यारामेडिक्सहरूलाई ड्युटी खटाइसकेको छौँ स्क्रिनिङ गर्नु लागि। र यो स्क्रिनिङ भन्ने चाहिँ यस्तो सबै जतिजना नेपाल यहाँबाट आएको बित्तिकै सबलाई पक्रेर टेस्ट पनि गर्दैन, कारण जो जस मान्छेलाई चाहिँ नेपालबाट आयो या इन्डोनेसिया या यता भियतनाम थाइल्यान्डबाट आउने जो जो छ कन्ट्रिजहरूबाट आउनेहरूलाई चाहिँ जो जसलाई चाहिँ सिम्टम छ, खोकी छ, रुगामार्गी लागेको छ, कमन कोल्ड भइरहेछ, रनिङ नोज भइरहेछ, घाँटी सुकिरहेछ, त्यस्तोहरूलाई चाहिँ हामीले बोलाइराखेर हामी टेस्ट गरेर के रहेछ हेर्नु लाग्यो।
आज सिलगढी नगर निगमको यस वर्षको पहिलो सभा सम्पन्न भयो। उक्त सभामा नगर निगमको सम्पूर्ण एमआई अनि पार्षद पार्षदिकागणको उपस्थिति रहेको थियो। सभामा पार्षद पार्षदिकागणले आफ्नो वार्डहरूको समस्याहरूको पनि अवगत गराएका छन्। यता निगमको विपक्षी नेता रञ्जन सरकारले उक्त सभामा पश्चिम बंगालमा एनआरसीलाई लागू हुन नदिने बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational, separate hostels for boys and girls, confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विपन्न परिवारको सहयोगमा अस्तित्वमा आएको दार्जिलिङ सेवा संस्थाले सिमलबारी चियाबारीको मालभिटामा दोस्रो पटक खाद्य सामग्री चामल तथा आटा वितरण गरेको जानकारी अमिर राईले दिएका छन्। डीएसएस प्रमुख शशि योन्जन तथा अन्यको उपस्थितिमा उक्त सामग्री वितरण गरेको तिनले थप बताएका छन्। नाम्चीको सिङ्गीथाङ स्थित मायाल्याङ चिल्ड्रेन्स होमका नानीहरूलाई थुप्देन लेप्चा र लता शर्माले आवश्यक सामग्रीहरू प्रदान गरेका छन्।
स्मरण गराइन्छ, थुप्देन लेप्चा दक्षिण सिक्किमको रबिटार माध्यमिक स्कुलका प्रधान अध्यापक हुन् भने लता शर्मा किताम उच्चतर माध्यमिक स्कुलका प्राचार्य हुन्। त्यसरी नै यी दाम्पतिले समय समयमा यस प्रकारका सामाजिक कार्यहरू गर्दै आएका छन्। उल्लेखनीय छ, मयाल्याङ चिल्ड्रेन होम समाजसेवक सुकछिरिङ लेप्चाले सन् 2002 मा स्थापना गरेका थिए। यस क्रममा उनले एसके लाइभसँग कुराकानी गर्दै सो होमको विषयमा अधिक जानकारी गराएका छन्।
अनि विशेष म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष जतिजनाले तपाईँहरूले मायाल्याङ चिल्ड्रेन होमलाई सहयोग गरिराख्नु भएको छ, तपाईँहरूप्रति म एकदम आभारी छु। तपाईँहरूको हृदयको लागि, प्रेमको लागि तपाईँहरूले विभिन्न प्रकारले विशेष मेरो चिल्ड्रेन होमका नानीहरूलाई सहयोग गरिराख्नु भएको छ। अनि तपाईँहरूले विभिन्न प्रकारले नानीहरूलाई आइकन सहयोग प्लेटफर्महरू दिइराख्नु भएको छ। तपाईँहरूप्रति म एकदम धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी म गान्तोकको एसपी साहब केएल तेन्जिङ सरलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी नै डी साहब कर्मा भोटियालाई पनि धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले मलाई सुरु गर्दाखेरि उहाँले ठुलो मलाई यो चिल्ड्रेन होममा उहाँले मलाई योगदान दिनुभएको छ। अनि दुर्वा सर जो सिनियर एकाउन्टेन्ट हुनुहुन्छ जिल्लामा, उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग अनि यहाँहरूको विशेष सहयोगबाट मैले यसरी नानीहरूलाई प्लेटफर्म दिने मौका पाइयो। अनि उहाँहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू जतिजनाले विभिन्न प्रकारले सहयोग गरिराख्नु भएको छ, सहायता गरिराख्नु भएको छ।
दक्षिण सिक्किम अन्तर्गत लुङचोक कमरे जेपियुमा गत 26 जनवरीमा 12 दिनव्यापी नृत्य प्रशिक्षण शिविरको समापन कार्यक्रम सम्पन्न भएको थियो।
स्थानीय पञ्चायतगणले आयोजना गरेको यस कार्यक्रममा जिल्ला पञ्चायत सदस्य जमुना राई मुख्य अतिथि रहेका थिए। त्यसरी नै स्थानीय पञ्चायतगणको पक्षबाट पञ्चायत सभापति देवराज राईले यस प्रशिक्षण शिविरलाई सफल बनाउन सहयोग पुर्याएकोमा नृत्य प्रशिक्षक मिलन सुब्बा, मामरिङको कला प्रतिभा केन्द्र, ग्राम विकास अधिकारी किरण कुमार ठटाल, जीपीयूका सल्लाहकार बबिता राई, प्रशिक्षणार्थीगण र उनीहरूको अभिभावकगणलाई धन्यवाद दिएका छन्।
चिया तथा सुन्तलापछि आय स्रोतको भरपर्दो साधन मानिएको कुचो सुके पोखरीबुङ क्षेत्रमा यस वर्ष सन्तोषजनक उत्पादन हुन सकेन।
उत्पादनमा ह्रास आउनुको साथै बजार मूल्य पनि खुबै कम रहेको क्रेता किशोर खवासले यस आशयको जानकारी दिएका छन्। कतिपय ठाउँमा त्यसो त उत्पादकहरूले आजसम्म कुचो थुतेका छैनन्। अम्लिसोको बोटमा नै कुचो छिपिएर गएको देखिन्छ। खवास अनुसार प्रति किलो 10 रुपैयाँको दरले कुचो उठाउने गरेको बताएका छन्। कम्ती उत्पादन र कम्ती बजार भाउको कारण उत्पादकहरूमा निराशा छाएको अनुमान लगाइएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।